कांग्रेसका सभापति थापासहित सबै पदाधिकारीहरू पराजित। नेपाली कांग्रेसले प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बनाएका सबै केन्द्रीय पदाधिकारीहरू पराजित भएका छन्। कांग्रेसले केन्द्रीय कार्य समितिबाट विभिन्न जिल्लामा उम्मेद्वार बनाएका पदाधिकारीहरू पराजित भएका हुन्। फागुन 21 मा सम्पन्न निर्वाचनमा कांग्रेसले सभापति गगन कुमार थापासहित 8 जना केन्द्रीय पदाधिकारीलाई उम्मेद्वार बनाएको थियो, जसमध्ये कसैलाई पनि अब गठन हुने प्रतिनिधि सभामा देख्न पाइने छैन। कांग्रेस सभापति थापालाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारेर चुनावमा होमिएको थियो, तर लामो विरासत बोकेको पार्टीका सभापति थापा युवा मतदाताको असन्तुष्टिको शिकार बन्न पुगे। कांग्रेसका उपसभापति विश्वप्रकाश शर्मा र पुष्पा भूषाल भने प्रतिनिधि सभा निर्वाचनका उम्मेद्वार थिएनन्। उपसभापति शर्मालाई कांग्रेसले केन्द्रीय निर्वाचन परिचालन समितिका संयोजक समेत तोकेको थियो। मध्य प्रदेशको सर्लाही 4बाट उम्मेदवारी दिएका सभापति थापाको संसदीय यात्रामा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका नेता डाक्टर अमरेश कुमार सिंह तगारो बने। उनले सभापति थापालाई झन्डै 11,000 मतले पराजित गरेका छन्। राजसभाका उम्मेद्वार सिंह 35,688 मत ल्याएर सांसदमा निर्वाचित हुँदा थापाले 22,831 मत ल्याएका छन्। कांग्रेसका महामन्त्रीहरू प्रदीप पौडेल र गुरुराज घिमिरेका लागि पनि निर्वाचन प्रतिकूल बन्न पुग्यो। पौडेल काठमाडौँ 5मा र घिमिरे मोरङ 4मा रासोपाका उम्मेद्वारसँग पराजित भएका हुन्। महामन्त्री पौडेल रासोपाका सस्मित पोखरेलसँग 21,500 मतले पराजित भएका छन्। निर्वाचन आयोगका अनुसार पोखरेलले 30,737 मतसहित विजयी हुँदा पौडेलले 9,159 मत मात्रै पाएका थिए। उनी गत निर्वाचनमा यही क्षेत्रबाट विजयी भएका थिए। अर्का महामन्त्री घिमिरे राजसभाका उम्मेद्वार सन्तोष राजवंशीसँग 28,000 मतले पराजित भएका छन्। राजवंशीले 40,833 मत ल्याउँदा घिमिरेले 12,818 मतमा चित्त बुझाएका थिए। यसै कांग्रेसका 7 जना सहमहामन्त्रीका लागि पनि निर्वाचन अनुकूल बन्न सकेन। निर्वाचनमा पराजित हुने सहमहामन्त्रीहरूमा फर्मुल्लाह मन्सुर, उदय शमशेर राणा, प्रकाश रसाइली स्नेही, योगेन्द्र चौधरी र कर्णबहादुर बुढा रहेका छन्। सहमहामन्त्री मन्सुर मध्य प्रदेशको 12 क्षेत्र नम्बर 3बाट रासोपाका अरविन्द शाहसँग हारेका हुन्। 40,697 मत ल्याएर शाह प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुँदा मन्सुरले 10,052 मत मात्रै ल्याएका थिए। सहमहामन्त्री राणा ललितपुर 1मा रासोपाकै उम्मेद्वार बुद्धरत्न महर्जनसँग पराजित भएका छन्। महर्जनले 23,373 मतसहित विजयी हुँदा राणाको पक्षमा 13,520 मत मात्रै खसेको छ। यस्तै सहमहामन्त्री रसाइली सुदूरपश्चिमको बझाङबाट नेकपा एमालेका उम्मेद्वार ऐनबहादुर महरसँग हारेका छन्। महरले 18,543 मत ल्याउँदा सहमहामन्त्री रसाइलीले 16,304 मत मात्र प्राप्त गरेका थिए। कांग्रेसका अर्का सहमहामन्त्री चौधरी पनि लुम्बिनी प्रदेशको दाङ क्षेत्र नम्बर 1बाट रासोपाकै उम्मेद्वारसँग पराजित भएका छन्। रासोपाका नेता देवराज पाठकले उनलाई 27,000 भन्दा बढी मतले हराएका छन्। आयोगका अनुसार पाठकले 42,602 मत र चौधरीले 15,280 मत पाएका छन्। कर्णाली प्रदेशको डोल्पामा उम्मेद्वार रहेका सहमहामन्त्री बुढा आफ्नै सहोदर भाइसँग नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार धनबहादुर बुढासँग पराजित भएका हुन्। धनबहादुरले 6,802 मत ल्याएर विजयी हुँदा कर्णबहादुर 2,947 मतमै रोकिन पुगेका थिए। प्रतिनिधि सभा निर्वाचनमा कांग्रेस प्रत्यक्षतर्फ 17 सिटमा समेटिएको छ। कांग्रेसबाट कोशीमा 3, मधेस र बागमतीमा 1-1, गण्डकी र लुम्बिनीमा 2-2, कर्णालीमा 5 र सुदूरपश्चिममा 3 स्थानमा विजय हासिल गरेको छ। कांग्रेसबाट कोशी प्रदेशमा नरेन्द्र कुमार केरुङ पाँचथर, सन्तोष सुब्बा तेह्रथुम र प्रकाश सिंह कार्की सोलुखुम्बु प्रतिनिधि सभा सदस्य निर्वाचित भएका हुन्। यस्तै मधेस प्रदेशका 32 सिटमध्ये रौतहट 2बाट फिरदोस आलम र बागमती प्रदेशका 33 सिटमध्ये रसुवाबाट मोहन आचार्य निर्वाचित भएका छन्। गण्डकी प्रदेशबाट टेकबहादुर गुरुङ मनाङ र योगेश गौचन थकाली मस्ताङ तथा लुम्बिनी प्रदेशबाट सन्दीप राणा पाल्पा 1 र अभिषेक प्रताप शाह कपिलवस्तु 3बाट निर्वाचित हुने सूचीमा परेका छन्। कर्णाली प्रदेशमा कांग्रेसबाट चुनाव जित्नेमा बासना थापा दैलेख क्षेत्र नम्बर 1, खड्कशाही मुगु, विष्णुप्रसाद खड्का सुर्खेत 1, जयपति रोकाय हुम्ला र खड्कबहादुर बुढा जाजरकोट रहेका छन्। निवर्तमान सभापति शेरबहादुर देउवाको गृह प्रदेश सुदूरपश्चिम प्रदेशका 16 क्षेत्रमध्ये 3 क्षेत्रमा मात्रै कांग्रेसले विजय हासिल गरेको छ। कांग्रेस डोटी, अछाम 1 र बाजुरामा विजयी भएको हो। कांग्रेसले डोटीमा भरतबहादुर खड्का, अछाम 1मा भरतबहादुर स्वार र बाजुरामा जनकराज गिरीलाई उम्मेदवार बनाएको थियो।